हिँड्दै हिँड्दै आउँदा नै आइपुग्ने रहेछ।
हिँड्दै हिँड्दै आउँदा नि 10 मिनटमा हिँड्दै आइपुग्छ।
त्यहाँ साथीकोमा जाने?
हजुर,
साथीकोमा नि यताबाट निक्लिने?
होइन, अब सर्टकट चोकबाट नजाने भनेर
ए।
महादेव स्थान हुँदै जाने भनेर।
गाडीहरूको टायर अझै यहीँ लिन्छ?
हजुर, टायर मिलेर ठाउँ ठाउँमा छ।
लाइसेन्सको टायर? ए।
चाबेल, भक्तपुर, कुसुम्पी।
पहिला त यहाँ मात्रै थियो होला नि।
पहिला यहाँ मात्रै थियो।
मैले नि पहिला यहीँबाट लिएर लिएको थियो।
ए,
लाइसेन्स मात्रै लिएँ, चलाएन पनि त्यत्तिकै। लाइसेन्सको काम पनि सक्यो, एक्सपायर पनि सक्यो।
अब चलाउने, अब रिन्यू गर्नु न।
लिनु एक्सपायर भएर कहिले पुगिसकेको,
कहिले भएको एक्सपायर?
कोरिया जानुभन्दा अगाडि नै एक्सपायर भइसकेको।
5 वर्ष कट्यो कि कटेन?
6-7-8 वर्षै भयो होला।
5 वर्ष कटेको छैन भने चाहिँ मिल्छ।
कटिसक्यो।
हेर्नु है, नत्र 5 वर्ष कटेको छैन, ठ्याक्कै मिल्छ।
माइती घर मण्डला आन्दोलन गर्ने ठाउँ होइन त है, जेको पनि आन्दोलन यहीँ।
हाम्रै सुनसान छ।
बिहान त सब सुनसान हुँदो रहेछ।
बिहान नै आज शनिबार पनि हुन्छ।
शनिबार बन्दै हुन्छ प्रायः। क्षेत्रपाटी यता लागेपछि चाहिँ असल होइन।
असल।
अझै काँचो इँटाको घर छ है यहाँनिर।
छ, पुरानो घरहरू टन्नै छ।
बुढो बाइक पो रहेछ त हौ यता आमामा।
अँ, साफ लग्ने
बा साफ आमामा।
एकदम दह्रो बाइक हो फेरि यो।
हिफाजतले चलाएको रहेछ।
अँ,
उहाँ एकजनाले मात्रै चलाइराख्यो भने त चलिहाल्छ। अलिक जवानहरूलाई चाहिँ हारेर र भुर्र पार्नुपर्छ र अलिक काम गर्दैन। यो बाटो पनि खनेछ होइन, खनेर बिगारेछ,
यो मेलम्चीले बिगारे हो कि
मेलम्चीले बिगारेको।
जस्तो लाग्यो।
यता त फेरि पुरै पसलहरू खुल्दो रहेछ त, रमझम सुरु भइसकेछ। सब्जी बजार रहेछ यहाँ।
आज सुन पसलतिर पनि नजाउँ है, यता एउटा चुट्टै मोड्यौँ।
हजुर हुन्छ,
केही छ त लिनुपर्ने यता?
छैन बिहानै यहाँ यस्तो छ, दिउँसो हालत कस्तो हुन्छ यहाँनिर मान्छे भिडभाड।
असन बजार त अब शनिबार अलिक कमी नै हुन्छ।
ओ आयो है आयो, मासु आयो मासु।
मासु नै आयो।
महाबौद्ध एरिया होइन यो, असन चोक चाहिँ हो यो,
होइन, असन चोक मेन चोक, असनको मेन चोकमा आयो।
असनको मेन चोक। साडी किन्न त यतै असनमै आउँछ मान्छेहरू।
यता भित्र।
रानी पोखरी कहाँबाट यहाँ चाहिँ एउटा ट्राफिक लाइट परेछ हौ।
प्लाजाले यत्रो घर बनाएको छ यहाँ।
कता आगो लाग्यो क्या हो? दमकल गयो।
भयो त। आज यहाँको फोहोर उठाउँदो रहेछ। सिस्टलमा लगेर फाल्न ल, उहाँ फाल्न दिँदैन भन्छ।
खै हो त्यो त। अब यहाँ खुल्लै छ कि बन्द छ हेर्दै जानुपर्छ।
आज शनिबार सायद बन्द होला। ठमेल बजार होइन त यो?